नगरपालिका भन्नासाथ सबै पूर्वाधार र सुविधायुक्त ठाउँ भन्ने सोच्नु स्वाभाविकै हो। तर ओखलढुंगाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10 मा अव्यवस्थित रुप्से गाउँ नगरपालिकामै पर्छ र भनेर सोच्नुपर्ने अवस्था छ। यहाँका स्थानीय 10 वर्ष अघिसम्म भारी बोकेरै गुजारा चलाउँथे। मगर समुदायको बाहुल्य रहेको रुप्से गाउँ गरिब र विपन्न समुदायको बस्तीको रूपमा चिनिन्थ्यो। तर एक दशकमै यो गाउँको परिचय फेरिएको छ। कसरी फेरियो त रुप्से गाउँको परिचय? ओखलढुंगाबाट पालिका खबरदाता शिवप्रसाद ढुंगानाको एक रिपोर्ट।
प्लास्टिक टनेलमा गोलभेडा उत्पादन, तरकारी खेती र पशुपालनबाटै सिद्धिचरण नगरपालिकाको रुप्से गाउँको मुहार फेरिएको छ। अहिले यहाँका किसान वर्षमा 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने भएका छन्। साझेदार संस्था साहस नेपाल, सिद्धिचरण नगरपालिका र प्रदेश सरकारको निरन्तर सहयोगमा कृषक समूह मार्फत गरिएको तरकारी खेती तथा पशुपालनका कारण एक दशकमा गाउँलेको जीवनस्तरमा देखिने गरी परिवर्तन आएको छ।
म आइपुगेपछि चाहिँ अलि पछि पछि खेतीमा लागेको देखेँ मैले। त्यो पछि अझै पछि यो 67 सालदेखि समूह गठन भयो, त्यहाँदेखि यता चाहिँ यो तरकारीमै अगाडि बढाएको छ सबै गाउँ। हाम्रो यहाँ अहिले एक वर्षमा मैले अनुमान गरेको चाहिँ यो सबै टनेलबाट लगभग सबै समूहभित्र जोड्दाखेरि 2 लाखदेखि 3 लाख चाहिँ महिनाकै भित्रिन्छ।
कृषि समूह बनाएर तरकारी खेती र पशुपालन सुरु गरेका रुप्सेका 30 जनाले व्यावसायिक खेतीका साथै बङ्गुर पालन गरेका छन्। साहस नेपाल नामक संस्थाको सहयोगमा रुप्सेमा 2067 सालदेखि तरकारी खेती सुरु गरिएको हो। पहिले 8देखि 10 पाथी कोदो फल्ने ठाउँमा अहिले एक वर्षमै 1 लाख रुपैयाँसम्मको तरकारी उत्पादन हुन थालेपछि यहाँका किसानको जीवनस्तर फेरिन थालेको हो। गाउँमै व्यावसायिक खेती तथा पशुपालनबाट आम्दानी हुने देखेपछि पछिल्लो समय रुप्सेका युवाहरू रोजगारीका लागि विदेशिने क्रम घटेको छ। गाउँका घरमा वर्षौंदेखिका खरका छानाहरू बदलिएर जस्ता पाताले टल्किन थालेका छन्।
धेरैजना विदेश जाने थियो योभन्दा अगाडि, होइन, विदेश जाने क्रम पनि अलि घट्दै गयो, होइन, घट्दै गयो। अनि वास्तवमा यहाँ भनेको योभन्दा 5 साल अगाडि चाहिँ खर्को मात्रै छाना थियो। अहिले करिब करिब सयकडा 5% मात्रै खर्को छाना छ।
यो गाउँमा तत्कालीन कृषि विकास कार्यालय, वडा कार्यालय, नगरपालिकाले समेत व्यावसायिक तरकारी खेतीका लागि आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराएका छन्। यस क्षेत्रमा आएको परिवर्तन देखेरै सिद्धिचरण नगरपालिकाले पनि कृषि क्षेत्रको विकासका लागि लगानी गर्ने सोच बनाएको छ।
सिद्धिचरण नगरपालिका कृषि विकास शाखाले चाहिँ तरकारीमा आत्मनिर्भर बनाउनको लागि चाहिँ विभिन्न योजनाहरू वार्षिक रूपमा स्वीकृत गराएको छ। जस्तो हामीले यो क्षेत्र भूगोल हेरेर 75% अनुदानमा तरकारीको हाइब्रिड बिउहरूमा, विशेष गरेर काउली, बन्दा अनि गोलभेडाहरूमा चाहिँ 75% सम्म अनुदानको व्यवस्था गरेका छौँ।
किसान लगनशील हुने र सरकारी निकायले पनि असली किसान छानेर आर्थिक तथा प्राविधिक सहयोग समयमा दिने हो भने गाउँको जीवनस्तर कृषिबाटै रूपान्तरण गर्न सकिनेमा दुई मत छैन। यसको सुरुवात सिद्धिचरणले गरेको छ। अब उदाहरणीय बनेर देखाउने चुनौती पनि सँगै छ यो नगरलाई।